हेलो एभ्रिवान, नमस्ते, welcome to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि आरामै सन्चैको साथ आजको new day new video start गर्दैछु साथीहरू। आज चाहिँ chocolate day, happy chocolate day dear बुढो भन्न चाहन्छु। अनि हामी चाहिँ एउटा सानो समस्या भएर, स्वास्थ्यमा समस्या भएर मेरो बुढोलाई लिएर म चाहिँ हस्पिटल आएको छु, नोबेल हस्पिटल साथीहरू। अनि उहाँ चाहिँ माथि भिडियो एक्सरेहरू गर्नु जानुभएको छ। अनि म चाहिँ मुनि बस्नु अल्छी लागेर जाडो भएर फोन गरेर मैले उहाँलाई चाहिँ म बाहिर बस्दै गर्छु है, घाम ताप्दै गर्छु है भनेर आएको छु। अनि अब म चाहिँ चक्लेट किन्नु गएर उहाँलाई चाहिँ चक्लेट ल्याएर सरप्राइज दिन्छु साथीहरू, होइन। अनि यहाँ चाहिँ सबैजना बस्नुभएको छ चौरीमा, सबैको आफ्नो समस्या लिएर होला, के गर्नु र, बिमारी नहौँ भन्दा नि बिमारी हुँदो रहेछ। अनि मेरो बुढालाई चाहिँ स्वास्थ्य लाभको कामना, छिट्टै निको हुनु है मेरो बुढो। अहिले चाहिँ उहाँलाई ढाँटिरहेको छु क्या, म मुनि बस्नु अल्छी लाग्यो भित्र, अनि घाम ताप्नु जान्छु बाहिर चौरीमा, जाडो भयो भित्र अलि भनेर म चाहिँ यता आएको छु साथीहरू। अनि यहाँ चौरीमा चाहिँ सबैजना आफ्नो आफ्नो बिमारी रोकेर बस्नुभएको होला होइन, सबैको आफ्नो आफ्नो समस्या होला, त्यही भएर यहाँ सबैजना चौरीमा बसिराख्नु भएको छ साथीहरू। म पनि एक्लै यहाँ बसिरहेको छु झोलाको पोको लिएर। साथीहरू, आफूले माया गरेको मान्छे र आफूलाई माया गर्ने मान्छेले चाहिँ ठुलो कुरा दिइराख्नु पर्दैन रहेछ, सानो सानो कुरामा पनि धेरै खुसी हुँदो रहेछ होइन। हामीलाई एउटा बोटको फुलै ल्याएर टिपेर दियो भने नि त्यो पनि धेरै खुसीको ठुलो कुरा हुँदो रहेछ होइन साथीहरू। होइन, मायामा धन सम्पत्ति होइन, सुन गहना हरेक कुराहरू चाहिँदैन रहेछ, सिर्फ एकअर्का खुसी हुनु पर्ने रहेछ, त्यही नै ठुलो कुरा हो हुने रहेछ साथीहरू होइन। अनि म चाहिँ आज मेरो बुढालाई चक्लेट दिएर खुसी पार्दैछु साथीहरू। म चाहिँ यहाँ चौरीमा सेपेटमा अरूको आवाज आउँछ भनेर भिडियो बनाउनु गएको, यहाँ चाहिँ बस्न नमिल्ने रहेछ साथीहरू। अनि म चाहिँ अब बाहिर चक्लेट किन्नु जाँदैछु। यो झोला पनि बाहिर राख्नु पऱ्यो, यो चिनेको हाम्रो खाना खाने होटलको दाइ हुनुहुन्छ। अनि म चाहिँ अब चक्लेट किन्नु गएँ। म चाहिँ अनि यहाँ अहिले चक्लेट किन्न आएर छु साथीहरू दोकानमा। दिनु न कुन कुन छ एउटा चक्लेट डेरी मिल्क। आज चक्लेट डे हो नि त, त्यही भएर चक्लेट डेमा चक्लेट दिएर मनाइदिउँ भनेको नि आज बुढोलाई सरप्राइज। मैले चक्लेट लिएँ साथीहरू। चक्लेट डे बुढो, सरप्राइज, सरप्राइज बुढोलाई चक्लेट।
चाहिँ होइन चक्लेट डे। अनि मेरो बुढीले चाहिँ म हस्पिटलबाट आउँदा बाहिर चक्लेट ल्याइदिनु भएको थियो। अनि मैले पनि अगाडि नै बुढीलाई झिक्काएर चक्लेट ल्याइदिइरहेको थिएँ। ह्याप्पी चक्लेट डे बुढी।
Thank you बुढो। डेरी मिल्क ल्याएको थिएँ साथीहरू चक्लेटमा। अब म चाहिँ मेरो बुढालाई चाहिँ डेरी मिल्क चक्लेट खुवाउन गइरहेको छु साथीहरू। ह्याप्पी चक्लेट डे बुढो। हेर्नु है साथीहरू, मैले चाहिँ मेरो बुढालाई डेरी मिल्क ल्याएको थिएँ, उहाँ चाहिँ एक्लै एकान्तमा बसेर खाँदै हुनुहुन्छ। मिठो छ डेरी मिल्क?
मिठो छ। अलिक ठुलो खाऊ न।
भयो, अलिअलि खाँदै।
मलाई देखाउ न।